दर्शकवृन्द नमस्कार, म मदन कुमार जोशी, तपाई गोर्खाली एक्सप्रेस हेर्दै हुनुहुन्छ। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरुवात गरौँ।
हिदान भिंगुदान सुथां मज्यान।
कोभिड-19 को महामारीले हाल रक्त सञ्चार सेवाहरूमा भइरहेको रगत अभावलाई ध्यानमा राखी लायन तथा तारकेश्वर क्षेत्रका कार्यक्रम संयोजक लक्ष्मी राईको संयोजकत्व तथा लायन सोममाया उपरकोटी, लायन सुमित्रा राई, लायन मिना थापा मगरको सहयोगमा कोभिड तथा झरीसँग जुध्दै लायन्स क्लब अफ काडमाडौं व्लड सर्कलको आह्वान तथा कान्तिपुर ब्लड बैकको प्राविधिक टिमको सहयोगमा आज मिति २०७८ साल भदौ १४ गते कृष्ण जन्माष्टमीको उपलक्ष्यमा भौतिक दूरी कायम गरी रक्तदान कार्यक्रम सम्पन्न गरेको छ।
ल्वचं कया हि मापिन्त, घापा जुया हि मापिन्त। वासलं लंके फइ मखु, डाक्टरं लाय्‌के ज्यूगु मखु। ध्यबा दुसां थःत मालेवं दय्‌कां दय्‌के ज्यूगु मखु।
सो कार्यक्रममा स्वयंसेवी रक्तदाता, स्थानीय व्यापारी, लायन, पत्रकार, समाजसेवी व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
उकिं हि मुंकेया निम्ति
सो कार्यक्रममा अध्यक्ष अनिल तुलाधरले पत्रकार, रक्तदाता तथा अतिथिहरूलाई संस्थाको पिन प्रदान गरी सम्मान गरेका थिए। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमाझ आइपुग्नेछ।
स्वलय् छकः हि दान यायेवं शरीर कमजोर जुइ मखु, मफइगु धइगु जुइ मखु, हि बीत ग्याये माःगु मरु। हि दान धइगु जीवन दान। झिंच्यादँया बैसंनिसें खुइदँ तक यायेज्यू हि दान, ल्वय् मरुपिन्सं यायेज्यू हि दान, हरेक जातिं यायेज्यू हि दान। हि दान धइगु जीवन दान। हि दान भिंगु दान सुथां लाये मज्यान। ल्वचं कया हि मापिन्त, घापा जुया हि मापिन्त। वासलं लंके फइ मखु, डाक्टरं लाय्‌के ज्यूगु मखु। ध्यबा दुसां थःत मालेवं दय्‌कां दय्‌के ज्यूगु मखु। उकिं हि मुंकेया निम्ति।
अनिल सर नमस्कार। हजुरले गत शनिबार मात्रै रक्तदान कार्यक्रम गर्नुभएको थियो, आज फेरि कार्यक्रम गर्दै हुनुहुन्छ। कसरी समय मिलाइरहनु भएको छ हजुरले?
अब समय त यस्तो होइन सर, अब हाम्रो चाहिँ लायन्स क्लब ब्लड सर्कलको तर्फबाट हाम्रो अहिले हप्तामा 4वटा जति क्याम्प चलिरहेको छ। अब यस्तो जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हुन्छ कि। अब काठमाडौँमा अहिले जुन 450 पिन हाराहारीमा तपाईँको दिनको तपाईँको रगतको डिमान्ड छ, त्यो रगतको डिमान्डलाई अब जुन चरम अभाव छ नि, त्यो अभावलाई हामीले चाहिँ कुनै पनि सानो पार्टले हेल्प गरौँ र सहयोग गरौँ भनेर जुन रगतको अभावलाई चाहिने मानिसहरूलाई हामी हाम्रो क्लबको तर्फबाट एक एक दुई दुई पिन, चार चार पिन कलेक्सन भएर पनि त्यो कलेक्सन गरेर त्यो असहाय गाह्रो रगत पाउनु गाह्रो मानिसहरूलाई हामीले चाहिँ समय निकालेर अहिले हामी चाहिँ काम गरेका छौँ सर।
झरीले कतिको असर गर्यो सर?
आहा, आज त झरीले एकदम असर गर्यो नि। आज दिन जन्माष्टमी, कृष्ण जन्माष्टमी दिन पर्यो। पहिलो प्रोग्राम गर्दाखेरि हामीले 10-15 पिन कलेक्सन भइसकेको थियो। अनि पानी झरेर झरी आइपुगेपछि त्यो क्याम्पले भित्र हामीले घरको भित्रभित्र पनि गरेर जुन चाहिँ हामीले 17 17मा पनि राखेर आज क्याम्प चलायौँ। फेरि त्यसपछि हाम्रो चाहिँ जुन पानी रोकेपछि फेरि हामी बाहिर आएर म लगायत मेरा साथीहरू, भलिन्टियर साथीहरू, लक्ष्मी म्याडम भयो, हाम्रो लक्ष्मी सर भयो, हाम्रो दाइ हुनुहुन्छ बिचरा, जुन उहाँले डोरी बोक्नु भएको छ, डोरी बोकेर पनि उहाँले आज जुन रगत दिनुभएको छ र डोरी बोकेर पनि उहाँले मैले भरिया भनिहाल्ने कि डोरी बोकेर पनि उहाँले आज रगत दिएर नाम्लो सरी नाम्लो बोकेर पनि आज जुन रगत दिएर एक पिन रगत दिएर उहाँले तिन तिनजनाको ज्यान बचाएको हेर्नुहोस्, यही हाम्रो उदाहरणीय हो। त्यसैले मैले तपाईँलाई मेसेज दिन खोजेँ के भने सर, हामी राम्रो लुगा लगाएर मात्र हुँदैन, नाम्लो लगाउने मान्छेले रगत दिन्छ, हामी किन नदिने त? हामीले ज्यान बचाउनलाई लागेका अभियन्ता, रगत अभियन्ता म जस्ता मेरो अग्रज हाम्रो लक्ष्मी सर हुनुहुन्छ यहाँ, लक्ष्मी सर भयो, हामी सबैले गरेर चाहिँ यो अभियान चलाएको र हाम्रो यो आजको जुन कार्यक्रम सञ्चालक हाम्रो यो संयोजक हाम्रो दाइ हुनुहुन्छ, बिचरा झरी परेर हामीले चिया खुवाउँदा खुवाउँदा तातो गर्दा गर्दा हामीले आज जुन कार्यक्रम चलाएर भर्खर समापन गरेर हाम्रा सबै साथीहरू आउनु भएको छ। सुमित्रा हाम्रो सर, हाम्रो लक्ष्मी राई म्याडम, हाम्रो लक्ष्मी म्यामको छोरी, यो सानो बच्चा पनि हाम्रो भोलिन्टियर्स र हाम्रो उहाँ दाइ पनि आएर आज जुन सहयोग गर्नुभएको छ त्यो सहयोग गर्ने सबै साथी र आज रगत दिने जति रक्तदाता साथीहरूलाई चाहिँ म हार्दिक नमन कृष्ण अष्टमीको दिनमा सबलाई शुभकामना दिँदै आज सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, thank you sir. हस्, सेयर दिनुहोस् न सर।
तीर्थराम श्रेष्ठ हो, यहीँ महाबौद्धमै मेरो सानो पसल छ।
हजुर, पसल। हजुर,
यहाँ आज रक्तदान कार्यक्रम देखेर मैले पनि सक्दो सानो सहयोग गरेको मात्र हो।
आज कार्यक्रम कस्तो रह्यो सर?
अब यस्तो कार्यक्रममा त हामी लागिने गरेको छैन होइन।
हजुर हजुर,
आज पहिलोचोटि यहाँ देखेँ, राम्रै लाग्यो।
हजुरले धेरै सहयोग गर्नुभयो। हस्, thank you sir. हस्, धन्यवाद। नमस्कार म्याम, हजुरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ।
नमस्कार, thank you sir.
हजुरको आफ्नो परिचयसहित आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न सर।
म लक्ष्मी दनुवार राई, लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कलको सर्भिस चेयरपर्सन सर।
हजुर, आज कार्यक्रम के कसरी गर्नुभयो यसको बारेमा यसो प्रकाश पारिदिनु भयो।
आजको कार्यक्रम चाहिँ हाम्रो 1 बजीदेखि सुरु भएको छ।
हजुर
पानी आउनुभन्दा अगाडि हाम्रो लगभग 15-16 पिन कलेक्सन भइसकेको थियो। जब झरी पऱ्यो, झरी पर्दाखेरि पनि हामीले चाहिँ छाता ओढेरै कार्यक्रम चलायौँ।
हजुर,
त्यस पछाडि नसक्ने नै अवस्था भएपछि यो पानीको तलाउले चाहिँ हाम्रो सामानहरू बिग्रिने अवस्था भएपछि हामी चाहिँ यहाँ पसलभित्र गएर माथि सत्तरीभित्र पनि हामीले 10-15 जनाको त्यहाँ पनि कलेक्सन गऱ्यौँ सर। लगभग हाम्रो भर्खरै इन्डिङ भयो। अहिलेको आजको चाहिँ धेरै कठिनताको साथ पनि आजको कार्यक्रम एकदम सफलतापूर्वक चाहिँ हाम्रो सम्पन्न भएको छ सर। कान्तिपुर ब्लड ब्याङ्क र आज जति उपस्थित हुने हाम्रो यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँको पसल हाम्रो विष्णु दुलाल सर, यहाँ विभिन्न पसलको सरहरूले चाहिँ हामीलाई हेल्प गर्नुभयो। हामीले पानी परे तापनि हामीले सोचेको भन्दा चाहिँ एकदम राम्रोसँग हाम्रो कलेक्सन भयो। विभिन्न यहाँ उपस्थित सर म्याडम सरहरूले ब्लड दिनुभयो। रक्तदाताहरूलाई धन्यवाद दिन चाहन्छु। साथै लायन्स क्लब अफ ब्लड सर्कलका सम्पूर्ण हाम्रा उपस्थित भोलिन्टियर साथी मेम्बरहरू अनि यहाँ होलसेल पसलका सर म्याडमहरू र हाम्रो लक्ष्मण सर हुनुहुन्छ, साथै हजुर आएर न्युज कभर गरिदिइराख्नु भएको छ। हजुर लगायत सम्पूर्ण रक्तदाता र हामी कान्तिपुर ब्लड ब्याङ्क, त्यस पछाडि हाम्रो सम्पूर्ण भोलिन्टियर्स टिमलाई नमस्कार गर्न चाहन्छु। हामी पानी परेको बेला पनि छाता ओढेर पनि हामीले ब्लड डोनेसन कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ आज। यसरी कठिनताको साथ भए पनि सफलतापूर्वक सम्पन्न भएकोले हामी एकदमै खुसी छौँ सर। धन्यवाद।
हस् हस्, thank you ma'am. हस्, पूर्ण विश्वास लिएको छु हजुरले यस भिडियो सेयर, सब्सक्राइब तथा कमेन्ट गर्नु।